नमस्ते, म भरत दाहाल। इरानमाथिको अमेरिकी र इजरायली हमला अब उनको निम्ति आत्मघाती कदम साबित भएको छ। त्यहाँबाट भाग्नुको कुनै पनि विकल्प छैन। अमेरिकन राष्ट्रपतिले हिजो मात्रै 2-3 हप्ताभित्र इरान छोड्ने, अमेरिकन सेना फर्कने घोषणा गरेका छन्। योभन्दा अगाडि यहाँहरूले सबै सुन्दै आउनुभएको थियो, कहिले उनले होर्मुज जलडमरूमध्ये कब्जा गर्ने घोषणा गरे, कहिले खार्क कब्जा गर्ने उनले घोषणा गरे, कहिले इरानभित्र चाहिँ स्थल हमला गर्ने उनले घोषणा गरे। त्यसको निम्ति केही सेनाहरू जापानतिरबाट पनि उनले ल्याए र इरानको वरिपरि ठुलो सैन्य तैनाथी गर्न खोजिरहेको एउटा प्रयास पनि उनले देखाए। ट्रम्पको जो परिचित एउटा शैली, त्यसलाई मैले भन्छु हुती नभएका कायरहरूको एउटा शैली हुन्छ, धेरै ठुलो स्वरले कराउने। जस्तो रित्तो गाग्री धेरै बज्छ भन्छन्, उनी धेरै बजे, मानौ उनको कुरा सुन्दाखेरि इरान समाप्त भइसकेको थियो, इरान बाँकी केही पनि छैन, अब इरान कहिल्यै पनि उठ्न सक्दैन आदि इत्यादि। कहिले उनले इरानको आयातुल्ला नयाँ नियुक्त गर्दाखेरि मेरो सहमति चाहिन्छ भने, कहिले के भने, र उनी यस्तो पत्तुर पात्र भए, विश्वभरि यस्तो पत्तुर पात्र भए कि जुन पात्र विश्वको कुनै पनि देशमा सत्तामा देखा परेको थिएन। कुनै पनि कुराको विश्वस्तता नभएको एउटा व्यक्ति, योजना नभएको, रणनीति नभएको र एउटा सनकको भरमा काम गर्ने, उसलाई के के सनक लाग्छ त्यसको भरमा काम गर्ने अत्यन्तै तल्लो स्तरको व्यक्तिको रूपमा उनी परिचित भए र उनको जो बाहिर साख थियो त्यो सबै चाहिँ आफै ध्वस्त बनाए। अब अहिले उनले इरान युद्ध अब 2-3 हप्ताभित्र सकिने कुरा गरिरहेका छन्। सायद मलाई लाग्छ यो घोषणा गर्नको निम्ति अथवा भाग्नको निम्ति उनले 31 मार्चका दिन, मार्चको अन्तिम दिनका दिन इरानको इस्फानमा ठुलो बम वर्षा गरे, जहाँ इरानको सबभन्दा ठुलो पावर प्लान्ट छ, परमाणु पावर प्लान्ट छ, त्यसमाथि हमला गरे। यद्यपि उनले त्यो पावर प्लान्टमाथि कुनै क्षति पुर्याउन सकेनन्, तर इरानका केही सैन्य संरचनाहरूमाथि उनले क्षति पुर्याए। निकै ठुलो आगलागी भयो र यो बम वर्षा इरानमाथि अहिलेसम्म गरिएको सबैभन्दा ठुलो बम वर्षा थियो। मलाई लाग्छ यो बम वर्षापछि उनले इरान युद्ध 2-3 हप्ताभित्र अब सकिन्छ, अमेरिका फर्कन्छ भने र त्यो भाग्नको निम्ति एउटा आधार बनाउनकै निम्ति उनले यो हमला गरेको देखिन्छ। अघिल्लो पटक पनि उनले यही गरेका थिए। त्यहाँबाट भाग्नुको निम्ति इरानका सबै परमाणु कार्यक्रमहरू नष्ट भइसकेको, 3वटै प्लान्टहरू ध्वस्त भइसकेको, अब यो इरान परमाणु कार्यक्रममा कहिले पनि उठ्न नसक्ने भएको हुनाले हाम्रो हमलाको मिसन पुरा भयो भनी उनी गएका थिए र अहिले पनि उनी त्यही गरिरहेका छन् र भनेका छन् अब इरानलाई हामीले सबै सिद्ध्यायौँ, केही पनि बाँकी छैन, त्यसकारण 2-3 हप्तापछि अब हामी फर्कन्छौँ भनी उनले भने इस्फानमा हमला गरेपछि। म अलिकति यो जो नाटकीय घटनाक्रमहरू देखा परिरहेका छन्, विकास भइरहेका छन्, म अलिकति यहाँहरूलाई केही पहिले चाहिँ जानकारी गराउँछु। यो पछिल्लो घटना जो घट्यो अथवा इरानबाट भाग्ने जो तयारी अमेरिका गरिरहेको छ, यसको केही पृष्ठभूमि म यहाँहरूलाई गराउँछु। उनले होर्मुज कब्जा गर्ने कुरा गरे, असफल भए, त्यहाँ सेनै पठाउन सकेनन्। उनले इरानको सबभन्दा ठुलो तेल भण्डार खार्क चाहिँ नियन्त्रण गर्ने र त्यहाँको सबै तेल खाने कुरा गरे, उनी त्यहाँ पस्न सकेनन्। अब यस्ता घुर्कीका वर्षा उनका धेरै भए। खामेनीको हत्या गरे, लारिजानीको हत्या गरे, थुप्रै सैन्य कमान्डरको हत्या गरे, तर इरान डगेन, इरान हल्लेन र इरान झनपछि झन मजबुत हुँदै आएको मात्र होइन कि अब इरानको पक्षमा स्वयं अमेरिका र युरोपका विभिन्न देशमा अब प्रदर्शन सुरु भए, ग्रिस लगायत थुप्रै देशमा प्रदर्शन सुरु भए र इरानको शक्ति देखेर एकातिर इरानको शक्ति, अर्कोतिर ट्रम्प र नेतन्याहुको जघन्य अपराध, युरोपियनहरू बिस्तारै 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 अमेरिकाप्रति अलिकति बढी विरोधी बन्दै गए। बन्दै गए मात्रै होइन, उनीहरूले इरानसँग संवाद बढाए र उनले बुझे इरान त्यो क्षेत्रको अजेय शक्ति हो र एउटा महाशक्तिको रूपमा इरान अब स्थापित भइसकेको छ। उसलाई पराजित गर्न इजरायल र अमेरिकाले अब सम्भव छैन। त्यस कारणले उसँग सम्बन्ध सुधार गर्नु बाहेक अरू विकल्प छैन, यो उनलाई थाहा भयो। र विशेष गरी फ्रान्स भित्री म्याक्रोनले त धेरै पटक फोन पनि गरे, कुराकानी पनि गरे। इटाली, स्पेनले अमेरिकनहरूको निम्ति आफ्नो आकाश पनि बन्द गरिदियो अस्ति भर्खरै। इरानमाथि हमला गर्नुको निम्ति स्पेन नेटोको सदस्य देश हो, तर अमेरिकनहरूलाई आफ्नो आकाश र जमिन कुनै पनि प्रयोग नगर्ने उसले घोषणा गरिदियो र इजरायलसँग दौत्य सम्बन्ध तोडिदियो, पुरै बन्द गरिदियो, अन्त्य गरिदियो। अब यिनी घटनाहरूको बिचमा अहिले कुरो के आयो भन्छ भने एउटा सङ्गीन गम्भीर कुरा अब यो अन्तर्राष्ट्रिय मिडियामा आयो। मैले एनडिटिभी इन्डियाको एउटा न्युज उसबाट यो लिएको छु। संयुक्त राष्ट्रसङ्घका एकजना वरिष्ठ अधिकारी छन्, उनले आफ्नो पदबाट राजीनामा गरे। यो बडो चाखलाग्दो घटना छ। उनले मोहम्मद सफा राष्ट्रसङ्घमा लामो समयदेखि काम गरेका, उनले अस्ति राजीनामा गरे, ट्विटरमा लेखे, लामो विवरण लेखे। विवरणमा के लेखे भन्छ भने राष्ट्रसङ्घका केही मान्छेहरू, केही मान्छे भनेको त्यहाँ अमेरिकन यहुदी कोही होलान्, उनीहरू इरानमाथि परमाणु हमला गराउने षड्यन्त्रमा काम गरिरहेका छन्। राष्ट्रसङ्घका अधिकारीहरूले अमेरिका अथवा चाहिँ इजरायललाई उक्साएर लबिङ गरेर इरानमाथि परमाणु हमला गर्ने लबिङ गरेर त्यो हमलाको कोसिस षड्यन्त्र गरिरहेका छन्। त्यसकारणले मैले यो कुरो बाहिर लग्नै पर्ने भयो, यो अपराध मैले राष्ट्रसङ्घ छोडेँ। उनले राजीनामा गरे। राष्ट्रसङ्घले आजसम्म खण्डन गरेको छैन, सकेको छैन। हल्ली खल्ली भयो। मैले त यहाँहरूलाई भन्दै आएको थिएँ, यो अपराधी संस्था हो, यो पेसेवर अपराधीहरूको संस्था हो राष्ट्रसङ्घ भनेको। र यसले जहिले पनि अमेरिकन र युरोपियन र इजरायलीहरूको अपराधको निम्ति काम गर्यो भित्र। जस्तो पोहोर पनि यही घटना भयो। पोहोरको जो परमाणु प्लान्टमाथि जो गएको 25मा चाहिँ इजरायल र चाहिँ अमेरिकाले हमला गरेका थिए, त्यो गराउने सम्पूर्ण त्यो क्षेत्रको सूचना दिने ग्रासी जो आइएइए को प्रमुख छ, त्यो अपराधी जो मोसादको जासुस रहेछ, उसले सबै डेटा, संयन्त्रका सबै डेटाहरू, सबै तस्बिरहरू अमेरिका र इजरायलले दिएर उसले हमला गराएको थियो। त्यसपछि इरानले त्यसलाई प्रवेश निषेध गरिदिएको छ र आइएइएलाई परमाणु अनुगमन गर्न चाहिँ बन्द गरिदिएको छ। यतिसम्म काम गर्छ नि अन्तर्राष्ट्रिय संस्था भनेका। दोस्रो विश्वयुद्धपछि पश्चिमाले बनाएका अन्तर्राष्ट्रिय संस्था भनेको जघन्य अपराधी अपराधको पेसामा लाग्ने, यो भण्डाफोर भयो, डरलाग्दो कुरा। राष्ट्रसङ्घ नै परमाणु हमला गराउने षड्यन्त्रमा काम गरिरहेको छ भने अब दुनियाँमा कमजोर र चाहिँ तपाईँको यसका मतियार दास नहुनेहरू को सुरक्षित हुन्छन्? यो त पहिलेदेखि हुँदै आएको थियो। इराकमाथि यसैले हमला गरायो, सिरियामाथि यसैले गरायो, लिबियामाथि यसैले गरायो। त्यही भित्रका मान्छेहरू मिलेर षड्यन्त्र गरेर राष्ट्रसङ्घको नाममा अन्त खेल्न जाने, सूचना बटुल्ने अनि चाहिँ अमेरिकन, युरोपियन, यहुदीहरूलाई सूचना दिएर हमला गराउने, यही पेसा सधैँभरि यिनले गर्दै आएका थिए। यस्तै ठुलो भुइँचालो ल्यायो। बक्सु चाहिँ पहिले म लास्टमा आउँछु। त्यसपछि अहिले के भयो भन्छ भने युएसएस गेराल्ड फोर्ड भन्ने एउटा विमानवाहक पोत यहाँहरूलाई सुन्नुभएको छ, थाहा छ, संसारको सबभन्दा ठुलो र अमेरिकाको सबभन्दा ठुलो, सबभन्दा महँगो 13 अर्ब डलरको लागतमा बनेको। यसमाथि इरानले हमला गरेको थियो केही दिन अगाडि, केही हप्ता अगाडि, र अब्राहम लिङ्कनमाथि पनि हमला गरेको थियो। र यी दुवै युद्धपोतहरू काम गर्न नसक्ने अवस्थामा यिनी पछाडि हटेका थिए। र ट्रम्पले के गरेका थिए भन्छ भने यो गेराल्ड फोर्डलाई त्यहाँबाट भगाएर इरानले हमला गरेपछि 4वटा मिसाइल दागेको थियो त्यहाँभित्र, लाल सागरमा पठाए सुरक्षित राख्न, सुरक्षित राख्न लाल सागर टाढा पठाए। अहिले हुथी युद्धमा सामेल भयो। यो केही दिन अगाडि हुथीले युद्धमा सामेल भएको घोषणा गरेर इजरायलमाथि हमला सुरु गर्यो र उसले लाल सागरको जो एउटा जलसन्धि छ मान्डेब, बब अल मान्डेब, त्यसलाई बन्द गरिदिने घोषणा गर्यो र उसले हमला सुरु गरेपछि गेराल्ड फोर्ड त्यहाँबाट भाग्यो। इरानको डरले भागेको गेराल्ड फोर्ड लाल सागरबाट पनि भाग्यो। हुथीले हमला गर्न लागेपछि अहिले त्यो क्रोएशिया गएको छ मर्मतको निम्ति। र पश्चिमा मिडियाहरूले भनेका छन् 12 देखि 14 महिना अब त्यो गेराल्ड फोर्डले काम गर्न सक्ने अवस्था छैन, त्यति क्षतिग्रस्त भएको छ। अमेरिकाको नोक्सानी जसमा एउटा पनि मिसाइल पर्दैन भन्ने यिनको प्रचार थियो। एउटा पनि मिसाइल कसरी दाग्न सक्दैन, त्यति हतियारले सुसज्जित तपाईँको विमानवाहक पोत हो गेराल्ड फोर्ड। अनि यही बिचमा अर्को एउटा घोषणा आयो। घोषणा एउटा रुसी रणनीति भन्छु मैले यसलाई, रुसी रणनीति। चेचेन सेना जो संसार प्रसिद्ध छ र मुटु काम्छ, जस्तो रुसको वाग्नर भन्ने जो प्राइभेट सेना छ, त्यस्तै यिनी दुनियाँभरिका साम्राज्यवादको मुटु हल्लाउने एउटा सेना छ चेचेन सेना। रुसको चेचेन प्रान्तमा जो मुस्लिम प्रान्त हो, मुस्लिम आबादी भएको प्रान्त हो, त्यहाँका चेचेनहरूको एउटा छुट्टै सेना छ। त्यो रुसको सेनाकै मातहतको हो, तर त्यो स्वायत्त सेना छ। चेचेन सेना जो युक्रेन द्वन्द्वमा लडेको थियो र युक्रेन द्वन्द्वमा युक्रेनलाई ध्वस्त पार्न सुरुको चरणमा निकै ठुलो भूमिका खेलेको थियो। रुसी सेनालाई सहयोग गर्न गएको चेचेन सेना इरान जाने घोषणा गर्यो। यो इरानको प्रेस टिभी लगायत केही सञ्चार माध्यममा आयो र चेचेन सेनाले भन्यो हामी धर्मयुद्धको निम्ति इरान जाने घोषणा गर्दछौँ र यो धर्मयुद्ध हो। उनले भने, चेचेनले भने यो धर्मयुद्ध हो, यो यहुदी र चाहिँ तपाईँको अमेरिकनहरूको इस्लामहरूमाथिको यो हमला हो र यिनीसँग धर्मयुद्ध लड्न हामी इरान जाँदैछौँ, हामी त्यो घोषणा गर्दछौँ भन्ने घोषणा गरे। यिनी सबै घटनाहरू भए यो बिचमा। अब यसले गर्दाखेरि ट्रम्पको सातो जानु स्वाभाविक थियो। किन भन्छ भने अस्ति इस्फानमा, हिजो मात्रै इस्फानमा जो हमला गर्यो अमेरिकाले, त्यसको जवाफमा इरानले विध्वंस मचायो र ठुलो असर गर्यो कुवेतको एउटा तेलको ट्याङ्करमाथिको हमला। अमेरिकन ट्याङ्कर, अमेरिकन तेल लैजाने ट्याङ्कर, त्यो ट्याङ्करमाथि हमला भएपछि अमेरिकामा तेलको मूल्य एकैपटक 4% बढ्यो। एकातिर ट्रम्पका विरुद्धमा अमेरिका अहिले सडकमय छ। अस्तिको जो प्रदर्शन ट्रम्पका विरुद्धमा भयो त्यसमा 80 लाखदेखि 90 लाखसम्म मान्छेहरूको संलग्नता भएको समाचार आइरहेका छन् 50वटै राज्यमा। पुरै सडकमा ओर्ले नो किङको नारा छ, हामीलाई राजा चाहिएन, यो संविधान नमान्ने, कानुन नमान्ने यस्तो गुन्डा व्यक्ति हामीलाई चाहिएन, जसले अमेरिकाको कङ्ग्रेस, अमेरिकाको संविधान, अमेरिकाका कानुन सबैको धज्जी उडाएर मनपरी काम गरिरहेको छ, इरानमाथि हमला गरेको छ। यो राष्ट्रपति हामीलाई पाइएन, यो किङ हामीलाई चाहिएन। र उनी अत्यन्तै ठुलो सङ्कटमा फसे। र स्थिति अब ट्रम्पको इरानमाथिको हमला अब कहाँ पुग्यो भन्छ भने इरानमाथि हमला गर्नुभन्दा अगाडि झन्नै झन्नै ट्रम्पका विरोधीहरू, अब नवउदारवादी जो भन्छौँ नि, उनीहरू झन्नै झन्नै मुख खोलेर बोल्न नसक्ने हालतमा थिए। तर अब ट्रम्प अमेरिकामा चाहिँ अब रहन नसक्ने अवस्थामा पुगेका छन्। जनमत पुरै विरुद्धमा भड्कियो। अहिले ट्रम्पलाई भोट दिएको जनमत पनि भड्कियो, किन उनले भोट एउटा कुराको निम्ति मागेर काम अर्को निम्ति गरे। उनले अमेरिकनहरूलाई झन् ठुलो आर्थिक सङ्कटमा डुबाइदिए। र यो ट्रम्प सत्तामा आएपछि मेरो अर्को भिडियो छ छुट्टै यसबारे, 45 खर्ब 4.5 ट्रिलियन ऋण बढेको छ ट्रम्प सत्तामा आएपछि, प्रत्येक 5 महिनामा 1 ट्रिलियनको डरले, 10 खर्बको डरले। न चाहिँ तपाईँको ऋण घट्यो, न उनले भन्थे जस्तो म संसारभरि युद्ध बन्द गरेको राष्ट्रपतिका रूपमा चिन्न चाहन्छु, म संसारभरि जति युद्ध र द्वन्द्व छन् सबैको अन्त्य गर्छु। न उनले त्यो गरे, बरु उल्टो गरे, आफै आक्रमणकारीको रूपमा देखा परे। न उनले मेक अमेरिका ग्रेट अगेन भन्ने कित्तालाई एक ठाउँ राख्न सके, त्यो कित्ता पनि फुट्यो। जस्तो अहिले इरान युद्धलाई लिएर धेरै ठुलो विभाजन आयो। जस्तो उपराष्ट्रपति, त्यही विदेश मन्त्री, त्यही विदेश मन्त्रीले पनि इजरायलको कारणले अमेरिका फसेको कुरा गरे।
टकर कार्लसन जस्ता मान्छेहरू त्यहाँबाट निस्किए, थुप्रै विरोधी भए र मुठीभर केही आपराधिक पृष्ठभूमिका लुटेराहरू, लिन्डसे ग्राहम जस्ता सिनेटर लुटेराहरू बाहेक ट्रम्पको साथमा कोही पनि रहेन, राम्रो मान्छे रहेन। र हुनसक्छ भोलि साह्रै नराम्रोसँग ट्रम्प जो कमजोर हुँदै गएका छन् उनीमाथि महाभियोग लाग्न सक्छ। अब त्यो चर्चा अमेरिकामा सुरु भएको छ। यसमाथि महाभियोग लगाउनुपर्छ। यसले अमेरिकाका कानुन र संविधान पनि तोड्यो र अमेरिकालाई धेरै अप्ठ्यारो ठाउँमा पुर्यो, अमेरिकाको साथ गयो। जस्तो एउटा के भन्छ भने मध्यपूर्वमा अमेरिका जो थियो, जुन ठाउँमा थियो, अब त्यो इतिहास अन्त्य भयो। युद्ध जसरी टुङ्गियोस् तर मध्यपूर्वमा अमेरिकाको उपस्थिति अब अन्त्य भयो र युद्ध रोकियो भने अब यो दबाबले, युद्धपछिको दबाबले सायद मलाई लाग्छ अरबी शेखहरू पनि अमेरिकन सेना राख्न अब मान्ने छैनन्, किन इरानले छोड्ने छैन। उसले भनेको छ त्यहाँ अमेरिका र यहुदीहरूलाई बोक्ने हामी कसैलाई पनि छोड्दैनौँ, इरानले प्रश्न भनिदिएको छ। र ईरानबाट अब सुरक्षाको प्रत्याभूति अब सम्भव छैन, उनीहरूले बुझे। अमेरिका आफै भाग्दैछ, उनको सुरक्षा गर्छु भनेर आएको अमेरिका आफै भाग्दैछ इरानसँग भने अरबीहरूको सुरक्षा अब कसले गरिदिने? त्यस कारणले उनीहरूले त्यहाँ अमेरिकन सेना बेस क्याम्पहरू राख्न अब सम्भव देखिँदैन। त्यो अध्याय अब चाहिँ तपाईँको बन्द भयो र अमेरिकाले यति ठुलो नोक्सानी बेहोरिरहेको छ अहिले। अब यहाँनिर अलिकति म यहाँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भन्छ भने यो विषयमा नेपालमा पनि यताकता धेरै बहस हुने गरेका छन्। हामीले ठिक दृष्टिकोणले उभिएर बहस गर्नुपर्छ। जस्तो कतिपय मान्छेहरू प्रायोजित छन्, सुराकी छन्, अमेरिकनको खान्छन्, अर्काको खान्छन्, इन्डियनको खान्छन्, होइन, अनि नाना थरी चाहिँ बकवासहरू गर्छन्। हामीले यति बेला दुईटा कुरामा विशेष गरिकन ध्यान दिन आवश्यक छ। जस्तो हामी न कसैको पक्ष न विपक्ष, सोझो तरिकाले हेर्दा न हामी तपाईँको मुस्लिमको पक्ष, न कुनै इसाईको पक्ष, न कुनै हिन्दूको पक्ष, न बुद्धिज्मको पक्ष। युद्धका सन्दर्भमा हामीलाई त्यो सरकारको विषय होइन। दुईटा मुद्दा, एउटा मुद्दा हो न्याय र अन्यायको। इरानमाथि हमला गर्ने अपराधी हुन्, साम्राज्यवादी हुन्। यदि यो कुरामा नेपालीहरू प्रष्ट भएनन् भने नेपालमाथि त्यही नीति आउन सक्छ भोलि, अनि कसले साथ दिन्छ? जो व्यक्तिले अर्कालाई न्याय गर्दैन त्यसले पनि न्याय कहिले पनि पाउँदैन। उनी हमलाकारी हुन्, इरानले हमला गरेको होइन उनीहरूमाथि। त्यसकारणले न्यायको पक्षमा बोल्नु मानवताको धर्म हो, मान्छेको धर्म हो, पहिलो कुरा। दोस्रो, मैले यहाँहरूलाई पहिले पनि भनेको छु, एउटा कुरा महत्त्वपूर्ण कुरा छ। यति बेलाको विश्वको भूराजनीतिक ध्रुवीकरण जो लडाइँ अगाडि यो चर्किँदै गएको चाहिँ देखिरहेका छौँ, यो भित्र छ के? यो भित्रको सार एउटै छ, यो पश्चिमा नव उपनिवेशवाद, पश्चिमा हैकम, पश्चिमा दादागिरी, जस्तो दक्षिण एसियामा इन्डियाको देख्छौँ नि हामी, गुन्डागर्दी, यसको अन्त्यको निम्ति संसार लडिरहेको छ। गैर पश्चिमाकरणको एउटा लडाइँ तीव्र रूपमा बढिरहेको छ। इरान युद्ध त्यसैको कडी हो। इरानमाथि उनले हमला किन गरे? ग्रेटर इजरायललाई बनाएर अथवा त्यहाँ अरब भूमिका सबै देश कब्जा गराएर अमेरिकनहरूको लुट र साम्राज्यलाई अक्षुण्ण राख्ने योजनामा यो हमला भएको छ। त्यस्तै गरेर सबै क्षेत्रमा जस्तो अहिले भन्छन् नि विश्वभरि जो नारा छन्, बहुध्रुवीय दुनियाँ, बहुध्रुवीयता, आफ्नोपन, आफ्नो विचार, आफ्ना चाहिँ विचार पाठशालाहरू, आफ्ना व्यवस्था प्रणालीहरू, यिनले लादेका थोपरेका चिज अस्वीकार गर्नुपर्छ, मान्नु हुँदैन। किन त्यसले हामीलाई बर्बाद पार्यो, हामीले माथि उठ्न दिएन। संसारको लडाइँ यो हो। यो लडाइँमा उनीहरूसँग हामी एक ठाउँमा छौँ। हाम्रो निकटताको कारण त्यो हो। इरानीहरू पश्चिमी साम्राज्यवाद, यहुदी साम्राज्यवादसँग लडिरहेका छन्। जस्तो रुसको पनि त्यही हो। रुसले पनि गैर पश्चिमाकरणको यत्रो मुद्दा उठाएको छ, चीनको पनि मुद्दा त्यही हो। हामी त्यो लडाइँको सार, हामी पनि त्यही समस्याले शिकार। यो कीर्ति सुगौली सन्धिपछि नेपालको हालत हामी देखिरहेछौँ नि आज। कसले चलाइरहेछ, कसले गलाइरहेछ? हामीले पछिल्लो कालमा भदौ हेऱ्यौँ, अहिलेको चुनाव हेऱ्यौँ, अरू घटना हेरिरहेका छौँ, कसले गरिरहेको छ? यो शक्तिका विरुद्ध हो लडाइँ।
नेपालमा जसले गराइरहेको छ त्यही शक्ति हो जसले इरानमाथि हमला गरेको छ। हाम्रो एकता त्यहाँ हो, हाम्रो एकता स्वाधीनताको पक्षमा हो, हाम्रो एकता कुनै पनि देशको सार्वभौम सत्ताको पक्षमा हो, क्षेत्रीय अखण्डताको पक्षमा हो। ऊ इन्डियनहरूको यत्रो अत्याचार छ नेपालमा। हामी न्यायको पक्षमा उभिएनौँ भने, हामीमाथि केही आइलाग्यो भने को बोल्छ भोलि? तर यहाँका अपराधीहरू अस्ति यो बारबारा सरकार सुशीला यो घिनलाग्दो अनुहार, अस्ति इरानीहरूले पाउँदै आएको अन एराइभल भिसा यो मान्छेले खारिज गर्यो। दलालीको पनि एउटा हद हुन्छ र यो मान्छेले यतिसम्म गर्यो नि, यो मान्छेले, यो सुशीला पनि एउटा क्रिमिनल चरित्रको महिलाको आवरणमा होइन, महिलाको कुनै पनि गुण नभएको आइमाई। अनि अस्ति यसले के गरिदियो भन्छ भने योभन्दा अगाडि ओलीहरूको पालामा यो नेपालमा चाहिँ झन्डै 8000 विदेशी, त्यो पनि मैले भन्छु स्पेसली विशेष गरेर अमेरिकन र यहुदी, बिना भिजा र स्वतन्त्रतापूर्वक नेपालमा हिँडेका छन्, बसेका छन्। तिनी कहाँ छन् भन्ने पनि थाहा छैन। तिनी सबैलाई जो बसेका छन्, भिजा सकिएर पनि जो बसेका छन्, तिनलाई ट्र्याक गर्ने भनेर ओलीहरूले एउटा सिस्टम, एउटा निर्णय गरेका थिए, त्यसलाई खारेज गरियो आइमाईले। 8000 अमेरिकन यहुदी अथवा जो जो छन् नेपालमा विदेशी पश्चिमाहरू जो भिसा झकिएर यहाँ बसिरहेका छन्, तिनलाई ट्र्याक गर्नको निम्ति गरेको निर्णय यो मान्छेले खारिज गरे। यस्ता अपराधी छन् यिनीहरू र यिनीहरूले इरानीहरूको अन एराइभल भिसा चाहिँ रद्द गरे। तपाईँ हामी अनुमान गरौँ इरानले के बिगारेको छ नेपालमा, के गरेको छ नेपाललाई इरानले? जति गरेको छ यिनको बाउले गरेको छ। नेपाल यस्तो बनाउने यिनको बाउ हो। यो त हामीले देखिरहेका छौँ, लडाइँ हाम्रो यहाँ छ। त्यसकारणले अहिले संसार जुन ठाउँमा छ नि, यिनको केही लाग्नेवाला छैन, यिनको केही लाग्नेवाला छैन। यिनी नि मरणासन्न शक्तिहरू हुन्। संसारले साथ छोडिसकेको छ। अमेरिका डुब्दैछ केही समयपछि, हेरिराख्नुहोला, अमेरिका डुब्छ, पातालै जान्छ। त्यसको निर्णायक झट्का चाहिँ तपाईँको पश्चिम एसियामा खायो अहिले इरानले दियो झट्का। अब यसको असर अमेरिकाको निम्ति यति लामो पर्नेवाला छ, यति लामो पर्नेवाला छ नि, अमेरिका सम्हालिन मुस्किल छ अब। र यहुदीहरूको राज्य त जान्छ, मैले पहिले पनि भनेको छु, मलाई विश्वास पनि छ। यहुदीहरूको यिनले जो अचाक्ली गरे, अपराध गरे नि, लाखौँ मान्छे मारे, यिनले 50 लाखभन्दा बढी मान्छे पुर्याइसके यिनले 48 यता भन्यो भने बेकसुरमा निरपराध फिलिस्तिनी भनेपछि मारिदिने, किन भूमि खाली गर्नु पर्यो, मारे नै भूमि खाली गर्ने। अर्काको देश लुटेर कब्जा गर्न आएको छ, फिलिस्तिन राज्य बन्न दिन्न भन्छ, त्यही दुईटा राज्य बनाउने कुरा पनि मान्दैन। अब यसको सबै परिणाम बिस्तारै देखिन्छ। र इरानमाथि जुन क्षति पुर्याए अहिले, यद्यपि इरानले हारेन, क्षति धर्मगुरु मारे यिनले। यिनले कोही प्रशासनिक प्रमुख मात्रै मारेका होइनन्। यो सजल छ नि, यसको नतिजा हेर्नुहोला, खामेनीको हत्याको असर हेर्नुहोला। अब देखिन्छ असर युद्ध सक्यो भने इरानले कुनै मूल्यमा छोड्ने छैन। खामेनी त संसारभरिका सियाका धर्मगुरु हुन्, उनी इरानको प्रशासनको राष्ट्र प्रमुख होइनन्। उनीहरूले धर्मगुरुलाई मारेका छन्। त्यही भएर मैले यहाँहरूलाई एउटा समाचार भने, चेचेन सेनाले धर्म युद्धको कुरा उठाउँदै इरान जाने घोषणा गरेको छ। त्यो कहाँ जोडिएको छ? खामेनीको हत्यासँग जोडिएको छ। यिनले गरेकै त्यही हो। त अब इरान युद्ध जुन तस्बिरमा सकिएला, मलाई विश्वास छ यसपछिको संसार हामीले आज देखिरहेका छौँ, जे देखेका छौँ, योभन्दा झनै भयावह हुनेछ, भयावह। मान्छेलाई लाग्ला अब अमेरिका फर्क्यो भने युद्ध अन्त्य हुन्छ, अब शान्ति आउँछ लागेको होला। शान्ति त आउँछ, जस्तो हतियार चल्न बन्द गर्छन्, त्यसपछिको उथलपुथल र एकले अर्कालाई नामेटै पार्ने लडाइँ त त्यसपछि सुरु हुन्छ। त्यति गरेका छन् यिनले।
यिनीहरूले गाजा कस्तो बनाएका छन् तस्बिर हेर्नु भएको छ। यिनले इरानमाथि पटक पटक अनावश्यक त्यो पनि झुक्क्याएर वार्ता गर्ने, अनि 2-3 दिनपछि वार्ता छ, आज हमला गर्ने। अब यिनले हारिसकेपछि यिनलाई कसैले पनि बाँकी राख्दैन। र अब अझै पनि एउटा शङ्का के छ भन्छ भने, अझै पनि शङ्का, जस्तो मैले राष्ट्रसङ्घको कुरा हेरेँ, यिनी सबै अपराधी हुन्। मैले धेरै पटक भने, धेरैलाई पचेको थिएन मेरो कुरो। यहाँ राष्ट्रसङ्घका जति निकाय भन्छ नि सबै नेपाल विरुद्ध अपराध गर्छन् यिनीहरूले। राष्ट्रसङ्घको जो मानवाधिकार आयोग छ, के अरे शरणार्थी आयोग छ, यसको काम नै संसारभरिबाट मान्छे खेद्ने र यहाँ शरणार्थीको प्रमाणपत्र दिलाउने, नागरिकता दिलाउन दबाब दिने, यही काम गरिरहेको छ यसले। त्यो भेरिफाई पनि गर्न दिँदैन, गर्नु पर्दैन यहाँ, किन सबै त्यसैले पालेका गुन्डाहरू सत्तामा छन्। यस्तो अपराधी संस्था हो राष्ट्रसङ्घ। यिनको त गर्दन निमोठेर यहाँबाट निकाल्नुपर्छ। समय आओस्, यिनका गर्दनमा खुकुरी चाहिँ तपाईँको तेर्स्याएर यहाँबाट यिनलाई निकाल्नुपर्छ। र अहिले त्यो देखियो, त्यो ग्रासीको पनि देखिएको हो, ग्रोसी जो परमाणु अनुगमन गर्ने खोलमा बसेको एउटा अपराधी, जसले अमेरिका र इजरायललाई सम्पूर्ण डेटा उपलब्ध गराएर अघिल्लो 25मा चाहिँ हमला गर्न लगायो। र अहिले एकजनाले राजीनामा गरे, मोहम्मद सफा। इरानमाथि परमाणु बम प्रहार गर्नुको निम्ति लबिङ गरिरहेको छ राष्ट्रसङ्घले। राष्ट्रसङ्घका केही मान्छेहरू हो, उसले गर्ने यही। आज एउटा बहादुर, एउटा हिम्मतवाला मान्छे परेछन् र राजीनामा गरेर बाहिर ल्याइदिए। यस्ता त कति भएका छन्, कति अरूले थाहा नपाउने अथवा बाहिर ल्याउन नसक्ने घटना त कति भए कति। र यहाँ पनि नेपालीले याद राखोस्, यहाँ अहिले चाहिँ अमेरिकनहरूले गराएको चुनावको पछि कुदेको छ नेपाली, यसले याद राखोस्। यो माओवादीले माग गरेर निम्त्याएर आएको थियो अनमिन भन्ने एउटा संस्था। त्यसले के गर्यो नेपालमा? प्रत्येक समुदायका मान्छेलाई भेट्ने, उनले किनेका, एनजिओ आइजिओले किनेका मान्छेलाई भेट्ने, साम्प्रदायिकता, जातीयतामा आधारित चाहिँ तपाईँको प्रचार गरेर मान्छे लडाउने, साम्प्रदायिकता फैलाउने उसले एउटा काम गर्यो। अर्को चाहिँ तपाईँको माओवादीका अथवा अरू जति पनि हतियार थिए सबै आफ्नो हातमा नियन्त्रण लियो। त्यसलाई खोलाले बगायो भन्न लगायो माओवादीलाई, सबैले अमेरिकाले बुझायो यिनीहरू। त यो अपराध गर्न आउँछन् यिनीहरू। यिनीहरू राम्रो नेता कहिले पनि आउँदैन। र यसैको पराकाष्ठा हो इरानको जवाब। पराकाष्ठा, अतिको पराकाष्ठामा जुन जवाब दिइन्छ नि, त्यही हो अहिलेको इरान। इरानले जवाब दिएको, अतिको जवाब दिएको, अत्याचारको जवाब दिएको। जवाब नदिएको भए इरान सकिन्थ्यो, अथवा यो जवाब दिने तयारी नगरेको भए इरान सकिन्थ्यो। त्यस कारणले हामी नेपालीहरू जस्तो बहकाउँछन्, नेपालमा एउटा भाते संस्कृतिको विकास गरेका छन् अपराधी दलालहरूले। भाते संस्कृति, जसको खायो उसकै गायो, जसले खान दिन्छ दुई चार कौडी त्यसकै गाउने। जस्तो यहाँ पनि छन्, कोही छन् इरानको विरोध गर्ने मुस्लिम अरे, थुक्क निकम्माहरू। यस्ता निकम्माहरू छन् अपराधीहरू। तर तिनी पालिएका पाल्तु अपराधीहरू हुन्, तिनी पाल्तु अपराधीहरू। कोही चाहिँ इजरायलमा जागिर छ भनेर कराइरहेका छन्, जागिर दिएको देश हो रे। दासहरूको जिन्दगी हेर्नु न, दासहरूको बिकेका र दिमागले काम गर्न बन्द गरिसकेका दासहरूको दिमाग। इजरायलले त्यत्रो नेपालीलाई जागिर दिएको छ। हो, यिनको जिन्दगी, यिनको दिमाग भनेको जागिरको दिमाग। यस्ता मान्छे स्वाधीन हुँदैनन्, यस्ता मान्छेको दिमागले स्वतन्त्र काम गर्दैन र यस्ता मान्छेहरूमा आफ्नोपन अपनत्व भन्ने हुँदैन। यस्ता अपराधीबाट धेरै होसियार हुनुपर्छ। नेपाललाई के बनाउन खोजिरहेको छन् यिनीहरू? जसले खान दियो त्यही गीत गाउने। अब केही लाख नेपालीले अरबी शेखहरूको गीत गाऊ, जागिर दिएको छ। केही नेपालीले यहुदीहरूको गीत गाऊ, जागिर दिएको छ। केही नेपालीले अमेरिकनको गीत गाऊ, सेना।
3000 नेपालीको सेना बनाएको छ अमेरिकाले। यो कुरो यिनीहरू गर्दैनन्। अमेरिकाको गीत गाऊ, जसको खाऊ त्यसको गाऊ। यिनले नेपालीले त्यो बनाउनु खोजेका छन् यहाँ यी विदेशी दलालहरूले। यिनीबाट अत्यन्तै होसियार हुनुपर्छ। सबभन्दा खतरनाक मान्छे यिनीहरू हुन्। यिनले तपाईँ हामीलाई कहिले मान्छे बन्न दिँदैनन्। कुनै दिमाग भएको, आफ्नो सोच भएको, आफ्नोपन भएको मान्छे बन्न यिनीहरू दिँदैनन्। त्यसकै विरुद्धमा हो इरानको लडाइँ। हामीले त्यसको मर्म बुझ्नुपर्छ। र अमेरिकन साम्राज्यवादको त पतन त अवश्यम्भावी थियो, किन एउटा त प्राकृतिक नियम नै हुन्छ, कुनै पनि चिज विकासको एउटा सीमा हुन्छ, सीमा पार गर्यो भने जान्छ। त्यसमाथि यिनको अपराध, अति अत्याचार, अहिले नयाँ शक्तिको उदय भइसकेपछि आँट हुनेहरूले आँटे। इरान त धेरै लड्यो, धेरै पहिलेदेखि आँट्यो, कसैले साथ नदिँदा पनि इरान आँटेको। जुन बेला रुससँग पनि यसको सोभियतसँग राम्रो सम्बन्ध थिएन र जुन बेला चिनियाहरू पनि तमासा हेरेर मात्रै बस्थे, त्यो बेला पनि इरान एक्लै लडेको छ अमेरिकनहरूसँग, यहुदीहरूसँग। मलाई लाग्छ साम्राज्यवादहरूसँग कठोर र निर्मम लडाइँको इतिहास हेर्ने हो भने रुस र चीनको स्पिरिटभन्दा धेरै माथि छ इरानीहरूको स्पिरिट। धेरै स्पष्ट छन् उनीहरू, किन उनीहरू सुसंस्कृत मान्छे हुन्, सभ्य मान्छे हुन्। संसारको सबैभन्दा पुरानो सभ्यता हो उनीहरू। यहाँका जस्ता चाहिँ तपाईँको चारवटा कनिका मुखभित्र हालेर चाहिँ गीत गाउने मान्छे होइनन् उनीहरू। र अमेरिकाको अन्त्य हुँदैछ, यो होस्, हुनैपर्छ अत्याचारीहरूको। यिनले सक्दैनन् भन्ने थाहा थियो, धेरै काल पनि कुरा गरे, अब भाग्दैछन् बहाना बनाएर। र चेचेन पनि जानी भए, अब यिनको सातो गयो। न हुतीसँग सके न इरानसँग सके, अब त्यसमाथि चेचेन पनि जाने भनिसकेपछि यिनले के अनुमान गरे भन्छ भने, रुसले सहित भन्छु मैले, एउटा यस्तो जाल बिछ्याएको रहेछ पश्चिम एसियामा, अब नभाग्ने हो भने अमेरिका त्यही लाल सागर फारसको खाडीमै डुबेर चाहिँ अमेरिकाको अन्त्य हुन्छ। यो उनले बुझे अमेरिकन सेना, र उनीहरू भाग्दैछन् र संसारले एउटा नयाँ कदम चाल्दैछ। अब यो युद्धपछि हतियार चल्न त रोकिन्छ, तर लडाइँ अझ घनीभूत र चर्को भएर जान्छ। किन इरानले भनेको छ, हमलाको क्षतिपूर्ति नगरिकन मैले छोड्नेवाला छैन। अरू त यिनी भाग्ने भए, नेतन्याहु रोइरहेको छ अहिले युद्ध कसरी रोक्ने भनेर। हिजो गाजा जो गराए नि यिनले हाँस्थे, उत्सव मनाउँथे, आज तेल अबिब गाजा बनाइदिएको छ इरानले। पालो त आउँदो रहेछ सबैको। र अब उनको प्रश्न आयो कसरी बाँच्ने। हिजोको प्रश्न थियो हमलाकारीहरूको कसरी सक्ने अर्कालाई, अब परिस्थिति आयो कसरी बाँच्ने। तर यिनीहरू बाँच्दैनन्, संसार त्यहाँ छैन, यिनीहरू बाँच्दैनन्। त्यो हामीले हेर्नेछौँ, आँखैले हेर्नेछौँ। त्यही भएर मैले बारम्बार यहाँहरूलाई भन्छु नि, नेपालमा जे देखिरहेका छौँ नि, यिनी कहाँ पुग्छन् त्यो हामी आँखैले देख्छौँ। यिनी कता पुग्छन्, कसरी जान्छन्, यिनको हालत के हुन्छ त्यो भोलि देखिन्छ। ती शक्ति मात्रै डुबुन्, त्यसपछि यिनको हालत यहाँ देखिन सुरु गर्छ। त्यो दिन धेरै टाढा छैन, मैले बारम्बार भन्दै आएको छु। मलाई विश्वास छ त्यो दिन अब धेरै टाढा छैन पनि।